फालेर अनि यो हिजो रातिको पानी चाहिँ सबै नदी पानी। अनि यति बेला फालेर अनि यो हिजो रातिको पानी चाहिँ सबै नदी पानी।
तल भित्रपट्टि गइरहेको थियो होइन, भुवान परिरहेको थियो, धरापमा थियो कि है। त्यही भएर अनि यो नगरपालिका अथवा यो सशस्त्र पनि आएर यो पाइप चाहिँ उ गरेर यहाँ बारेर उतापट्टि पनि मोटरसाइकल पनि जबरजस्ती आएर ऊ पनि बाँस भाँचिएर पनि भित्र पसेको हो। अनि भन्ने यहाँको पब्लिक अरू पनि भन्दै थियो, यहाँ यो सानो उसको लागि चाहिँ यति तलतिर गएर केही पनि हुँदैन, मोटरसाइकलसम्म जान दिए हुन्छ भनेर भनिरहेको थियो है। हामीले चाहिँ किनभने यो पुरानो हो, गइसकेको माल हो यो होइन। अनि हामीले यो बार्नै लगाएर अनि अहिले बिहान चाहिँ त्यो पाइपको चाहिँ उयो ठुलो चाहिँ झुन्डेर बसिरहेको थियो होइन, झुन्डेर आएको थियो। अनि यो चाहिँ यो भाग चाहिँ उहाँको घरलाई चाहिँ अलिकति क्षति पुऱ्याएर त्यो पाइप भाँचिएको छ होइन। अनि उहाँले नै त्यो वेल्डिङ मेसिन दिएर अनि वेल्डिङ मेसिन म आफैले नै काटेको यो पाइप हो हेर्नुहोस् होइन। अनि अलिकति छिन्न लागेको थियो, अनि यही माथि थियो कि म, अनि त्यही कारणले म कसरी भयो के गरेँ, अनि मैले यहाँनिर अब यो उतानिर मैले टेकेर यतापट्टि टेकेको थियो, यो यस्तो भाग चाहिँ गयो, म यसरी टेकेको थिएँ कि।
तपाईँ यहीँ हुँदा हुँदै हो?
अब म यहीँ हुँदा हुँदै अनि यहाँ वेल्डिङले फाल्ने बित्तिकै म झन्डैले एक पाइलाले तलतिर म झरिनँ नि।
कति बजे हो?
यो अघि बिहान भनौँ न 10-11 बजीतिर चाहिँ यहाँ उ गरेको हामीले चाहिँ यो वेल्डिङ गरेर यो धेरै नै धराप भएर हो।
अनि यति
अब पहिल्यैदेखि त पहल गरेको यो बनाउने भनेर अब यहाँको वडालाई 8 नम्बरको वडा 5 नम्बरको वडाको अध्यक्षलाई होइन हामीले
हिजो रातिको पानी चाहिँ सबै नदी पानी।
यो 5 र 8 जुन।
जानकारी दिइराखेकै थियो। अब मेन कुरा उनीहरूले गरेर भएन अरे, हामीले यो मन्त्रालयलाई पनि अब एकचोटि भनौँ भनेर सूचना गरेर मन्त्रालयले पनि कान नसुने जस्तो हुन लाग्यो। त्यही भएर अब यो यसको लागि अब माथिसम्म नै अब खबर दिनुपर्छ, किनभने यो चाहिँ यो पुलको लागि चाहिँ यो अनिवार्य यो चाहिँ जतातिर पनि चारपाई मारेर गरिरहेको थियो कि हेभी गाडी नै यही ठाउँमा आउँछ, अब भोलि केही होला भनेर यो हामीले यो पुल बन्द गरिदिएको हो। अन्त अब हिँड्नै नहुने भयो, मान्छे पनि हेर्नु न यस्तो धराप भइसकेको छ हेर्नु त। यो उ त्यो अलिकति यो एकतर्फी मात्रै छ त्यो अब पर्खाल, त्यो गएपछि त यो गइहाल्यो नि। अब यो अब हिजो बेलुकाको पानीले यसरी गयो, 11 बजे गएको। अब भुइँचालो पनि त्यो अब 1 बजेर 44 मिनटमा आएको थियो। त्यतिखेर मान्छेले सबैले भन्थ्यो कि त्यतिखेर नै बेलुका नै 1 बजीतिर नै गएको हो भनेर त्यो कुरा गरिरहेको थियो, तर होइन, यो बेलुका नै 11 बजीतिर नै गएको हो।
बिहान वडा अध्यक्ष आउनुभयो, के भन्नुभयो?
वडा अध्यक्ष आएर खै अब यसो हेर्नुभयो जानुभयो, म त उहाँ त्यति जानकारी त पाइनँ। अनि हाम्रो यहीँ टोल बिचको बिएसको अब अध्यक्ष हुनुहुन्थ्यो झलनाथ गुरुङ, उहाँले के जानकारी पाउनुभयो त्यो चाहिँ अब मलाई थाहा भएन। पछि चाहिँ अब ल भाइ यसो गर्नु पऱ्यो भनेर उहाँले नै त्यहाँ पाइप काटिराख्नु भएको थियो। अनि उहाँसँगै छ कि वेल्डिङ मेसिन, त्यसले वेल्डिङ गर्दै म एक पाइलाले तल झन्डै खसेँ। हजुर हजुरको नाम?
यो पुल चाहिँ भत्किन लागेको 3 महिना भयो। हिजो चाहिँ होइन, यो पुल भत्किन थिएन, यो मापदण्ड पऱ्यो घरमा र 6 मिटर मापदण्ड नापेर भयो। यहाँ डोजर आएको थियो, डोजरले त्यो भत्काउनु हो, यो छर्केर हिजो भत्क्यो। भैँचालो पनि गएको छ भूकम्पमा, अनि पुल पनि भत्क्यो।
यो पुल अलिक बलियो बनाउनु।
यो कस्तो?
त्यो बाटो नि।